बालेनले अराजक व्यवहार देखाए भन्दै सडक विभागले यस्तो विज्ञप्ति सार्वजनिक गर्यो। त्यसको भोलिपल्ट मन्त्री महासेठले महानगरपालिकाले गैरकानूनी काम गरेको यसरी प्रतिक्रिया दिए।
उहाँले सल्लाह दिइरहनु भएको छ, मुखले बोल्नुभन्दा पनि उहाँले जुन धुलो फालहरू गरिरहनु भएको छ, अब त्यसप्रति हाम्रो अहिले कुनै कमेन्ट छैन।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यही जेठ 12 गते शनिबार साँझ एक ट्रक धुलो उपहार भन्दै सडक विभागका कार्यालय अगाडि फोहोर र धुलो खन्याएका थिए। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारको नाममा धुलो र कष्ट बेहोर्नु परेको भन्दै त्यसको कारणले काठमाडौँ महानगरले अकारण गाली खानु परेकोमा असन्तुष्टि व्यक्त गरेका थिए। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन, जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँको पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला भन्दै उनले ट्रकबाट धुलो झारिरहेका भिडियो सेयर गरेका थिए।
जुन स्ट्याटसमा लेख्नु भएको छ त्यसमा सत्यता छैन। हामी आएको कति भयो तपाईँहरूलाई थाहा छ, हामीले रोकेर त्यो रोक्ने पनि होइन। यो मित्र राष्ट्र चीनसँगको पुरै रिङ रोड बनाउने सम्झौता भएको छ। यद्यपि नेपाल सरकारले आफ्नो आन्तरिक बजेटबाट पनि हामीले अब यसपालि केही निर्माण गर्न, जस्तो महाराजगञ्जदेखि धुलघाटतिर निर्माण गर्न बजेट व्यवस्थापन गरिसकेका छौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाइप्रति उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सडक विभागले विज्ञप्ति निकालेको भोलिपल्ट जवाफ दिएका छन्। उनले सडक विभागले दिएको जवाफ जस्तै काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा गरिरहेका क्रियाकलाप कानून सम्मत नभएको भनेर प्रतिक्रिया दिएका हुन्। बालेनले मन्त्री महासेठलाई धुलो उपहार पठाएको भन्दै ट्रकबाट धुलो तथा फोहोर सडक विभाग अघिल्तिर झारेको भिडियो सेयर गरेको भोलिपल्ट जेठ 13 गते आइतबार प्रतिनिधि सभा बैठक सकेर बाहिर निस्केपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री महासेठले बालेन शाहले फेसबुक स्ट्याटसमा लेखेको कुरामा सत्यता नभएको बताएका छन्। त्यससँगै मन्त्री महासेठले मेयर शाहको सल्लाह सुझावलाई सकारात्मक रूपमा लिएको बताउँदै रिङ रोड बनाउने सम्झौता चीन सरकारसँग भएको र सरकारले पनि आन्तरिक बजेटबाट केही स्थानमा बनाउनको लागि बजेट व्यवस्थापन गरिसकेको जानकारी पनि दिएका थिए। त्यस्तै उनले न्यू रोडमा भएको तोडफोडलाई भने सडक विभागले रोकेको कुरालाई स्वीकार गर्दै महानगरको सो काम गैरकानूनी भएको पनि बताएका छन्। यसअघि शनिबार साँझ नै सडक विभागले दिउँसो भएको लफडा र त्यसअघि डिभिजन प्रमुख र बालेन शाह बीच भएको छलफलको बारेमा विवरणहरू स्पष्ट पार्दै विज्ञप्ति जारी गरेको थियो। बिदाको दिन शनिबारको दिन जारी गरिएको सो विज्ञप्तिमा सूचना अधिकारी भनेर हस्ताक्षर मात्र गरिएको छ, सूचना अधिकारीको नाम भने उल्लेख गरिएको छैन। अहिले मन्त्री महासेठको भनाइ पनि विज्ञप्तिसँग मिल्न आएको हुनाले नाम, चलानी नम्बर आदि केही पनि नभएको विज्ञप्ति आधिकारिक नै भएको पुष्टि भने भएको छ। खासमा बालेनले यस्तो प्रतिक्रिया दिनुको पछाडि शनिबार बिहान न्यू रोडको जुद्ध शालिगदेखि इन्द्रोचोकसम्मको सडक खण्डमा सडक विभागको अनुमति बिना सडकको विद्यमान क्यारेजवे घटाउने उद्देश्यले सडकको दुवैतर्फ पिच कटर प्रयोग गरेर कटिङ गरिरहेको भन्दै महानगरलाई सो काम रोक्न लगाएको रहेछ। त्यसरी महानगरले काम गर्दै गर्दा सडक विभागले मेसिनहरू नियन्त्रणमा लिएको पनि बताइएको छ। उक्त कार्य काठमाडौँ महानगरपालिकाको कार्यालय अन्तर्गत कार्य भइरहेको बुझिएपछि अब अनुमति बिना त्यस्ता कार्यहरू नगर्ने शर्तमा मेसिन भने फिर्ता बुझाइएको रहेछ। शनिबार साँझ एक विज्ञप्ति जारी गर्दै सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँले मिन भवन स्थित कार्यालयको गेटमा महानगरपालिकाको मिनी टिपरबाट कार्यालय परिसर छिर्न समेत अवरोध हुने गरेर फोहोर फालिएको विषयलाई गम्भीर भन्दै त्यसबाट ध्यानाकर्षण भएको बताएको छ। सडक डिभिजन काठमाडौँको विज्ञप्तिमा भनिएको छ, आज मिति 2081 2 12 गते शनिबारको दिन साँझ करिब 5 बजे सडक डिभिजन काठमाडौँको मिन भवन स्थित कार्यालयको गेटमा काठमाडौँ महानगरपालिकाको मिनी टिपरबाट कार्यालय परिसर छिर्न समेत अवरोध हुने गरी फोहोर फालिएको विषयले सडक डिभिजन काठमाडौँको गम्भीर ध्यानाकर्षण भएको छ।
काठमाडौँ जिल्लाभित्रका सडक निर्माण तथा मर्मत सम्भारको महत्वपूर्ण जिम्मेवारी पाएको यस सडक डिभिजनको गेटमा देशकै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानूनी राज्यको उपहास हुने गरी बलमिच्याई तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग छ। मिति 2081 2/11 गते शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर तथा यस डिभिजनका डिभिजन प्रमुख बीच महानगरभित्रका सडक सुधारका विविध विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धारणा बनाई महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने विषयमा छलफल भएको थियो। साथै यसअघि महानगरपालिकाबाट नियम बमोजिम यस डिभिजनका सडक काट्न माग भई आएका सबै अनुमति दिएको समेत जानकारी गराइन्छ। आज मिति 2081 2/12 गते शनिबार करिब 12 बजे न्यू रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँगुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरोकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानूनी राज्यको उपहास गरेको ठम्याई यस सडक डिभिजनको रहेको छ। सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रभित्र रहेका त्रुटि औँल्याई आवश्यक सुझाव दिए डिभिजन सकारात्मक सुझाव सम्झेर कार्यान्वयन गर्ने, तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाई भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सह्य नहुने र सोको प्रतिकार गर्न समेत सडक डिभिजन काठमाडौँ बाध्य हुने बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ। सूचना अधिकारी भनेर नाम नराखिकन हस्ताक्षर गरेर जारी गरिएको यो विज्ञप्तिले स्थानीय सरकार र केन्द्र सरकार बीचको विवादलाई छताछुल्ल पारेको छ।
न्यू रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ,
त्यसको आक्रोश हो भन्न खोज्नु भएको
होइन? अब आक्रोश हामीले भन्न खोजेका होइनौँ। हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा लिएको छु, सल्लाहको रूपमा लिएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद
आपत्ति छैन, तपाईँको नाम पनि आयो नि त, रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन?
कुनै आपत्ति मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ।
डिभिजन कार्यालयले जारी गरेको विज्ञप्ति हेर्दा के के नमिलेको जस्तो लाग्दछ। स्थानीय तहको मातहतमा रहने र केन्द्र सरकारको मातहतमा रहने सडकहरूको वर्गीकरण के कारणले भएको छ, कसरी भएको छ भन्ने विषय नै विवादको विषय जस्तो देखिन्छ। महानगर क्षेत्रभित्र रहेको सडकहरूको जिम्मा महानगरकै हुनुपर्नेमा किन सडक विभागको जिम्मामा रहेको होला? न्यू रोड क्षेत्रको सडक देशको अरू कुनै पनि भागमा जोडिएको पनि छैन। त्यसैले केन्द्र सरकारको मातहतमा हुनु नै अनौठो विषय रहेको छ।
होइन, न्यू रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँको गेटमा एक ट्रक धुलो फ्याँकिरहेको भिडियो सेयर गर्दै बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै पनि काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। त्यो धुलो जनताले मात्र खाँदा राम्रो देखिएन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। उनको यो स्ट्याटसमा धेरैले सराहना गर्दै प्रतिक्रिया दिइरहेका छन्। सडक विभागको विज्ञप्ति र मन्त्री महासेठको जवाफले काठमाडौँ महानगरपालिका र सडक विभाग बीच भइरहेको यो द्वन्द्वको समाधान हुन्छ होला त? तपाईँलाई के लाग्छ? के बालेनले मन्त्री महासेठको लागि धुलो पठाउन बन्द गर्छन् होला त अब? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।